क्यामेरा र स्मार्टफोन 64 मेगापिक्सलको छ भने हाम्रो आँखा कति मेगापिक्सलको होला? के तपाईलाई थाहा छ बाँदर र हामी मानिसको DNA 98% मिल्दछ, मात्रै 2% को फरक। के तपाईलाई थाहा छ एक सर्वेको हिसाबले 2020 सम्ममा चाइनामा 3 देखि 4 करोड पुरुषलाई आफ्नो जीवनसाथी वाइफ मिल्दैन, मतलब फिमेलको संख्या कम छ। सोच्नेवाला कुरा छ हैन? के तपाईले गल्तीले कसैलाई मेसेज सेन्ड गर्नुभएको छ जसलाई तपाई त्यो मेसेज सेन्ड गर्नै चाहनुहुन्थेन? यदि यस्तो हो भने तपाई तुरुन्तै आफ्नो फोनलाई एरोप्लेन मोडमा लगाइदिनुस् र मेसेज डेलिभरी फेल देखाएपछि त्यसलाई पर्मानेन्ट डिलिट गरिदिनुस्। के तपाईलाई थाहा छ अमेरिकामा 38% डाक्टरहरू इन्डियनहरू छन्? फ्याक्ट नम्बर 1, सन् 1960 मा चिल्लीमा आएको भूकम्प आधुनिक युगको सबैभन्दा ठूलो भूकम्प मानिन्छ, जसको तीव्रता 9.5 रेक्टर स्केल थियो। फ्याक्ट नम्बर 2, जब मान्छे टेन्सनमा हुन्छ तब शरीरको खुन जम्मा हुने गर्दछ र खुन गाढा हुनाले हार्ट एट्याक हुनुको चान्सेस धेरै बढ्दछ। सो बी केयरफुल, टेन्सन नलिनुस्। फ्याक्ट नम्बर 3, दीपावलीको दिन नेपालमा मात्रै होइन, यो अझै 11 देशहरूमा सरकारी छुट्टी मिल्ने गर्दछ दीपावलीको दिनमा। फ्याक्ट नम्बर 4, सबै फलहरूमा सबैभन्दा पौष्टिक तत्त्व भएको फल नास्पति हुन्छ। यसमा धेरै किसिमको पौष्टिक तत्त्व मिल्ने गर्दछ। फ्याक्ट नम्बर 5, दुनियाँमा 100 सबैभन्दा धनी व्यक्तिहरू उनीहरू यति धेरै कमाउँछन् कि यदि त्यसले बाँटिदिने हो भने पुरै दुनियाँमा 4 चोटि गरिबी मेटाउन सकिन्छ। फ्याक्ट नम्बर 6, हाम्रो धरतीमा मौरी एक एक्लै यस्तो किरा हो जसले बनाएको भोजन हामी मानिसले खाने गर्दछौँ। फ्याक्ट नम्बर 7, भारतको पहिलो रकेट साइकलबाट र सेटेलाइट गोरुगाडाबाट ल्याइएको थियो। फ्याक्ट नम्बर 8, आकाशे वर्षाको समय बिजुली झरेर मर्नेको संख्या 80% पुरुष नै हुने गर्दछ। फ्याक्ट नम्बर 9, नवजात शिशु जन्मेको केही हप्तासम्म ब्ल्याक एन्ड व्हाइट मात्र देख्ने गर्दछ र कुनै हप्तापछि सबैभन्दा पहिला जो रङ देख्छ त्यो रातो देख्दछ। फ्याक्ट नम्बर 10, 64% क्यानाडियन आफ्नो धन दान गर्ने गर्दछन्। क्यानाडामा बेरोजगार धेरै कम छ र त्यहाँ आत्महत्या पनि धेरै कम हुने गर्दछ र क्यानाडालाई दुनियाँको धेरै शान्ति देश पनि मानिन्छ। फ्याक्ट नम्बर 11, कुनै पनि पानीको बोतलमा लगाइएको एक्सपायरी डेट पानीको एक्सपायरी डेट हुँदैन, त्यो खासमा बोतलको एक्सपायरी डेट हुने गर्दछ। फ्याक्ट नम्बर 12, जापानमा सफाइकर्मीलाई हेल्थ इन्जिनियरिङ भनिन्छ र यो जबलाई पाउनु सजिलो छैन। यसको लागि एक ब्याचलर कोर्स गर्नुपर्दछ र यो जबको लागि पर मन्थ NC रुपियाँमा भन्ने हो भने 9,09,040 रुपियाँ पर मन्थ मिल्ने गर्दछ। त्यसैले होला आज दुनियाँमा जापान मात्र एक यस्तो देश हो जहाँनेरि मानिसहरू धेरै वर्ष जिउने गर्दछन्, मिनिमम 85 वर्षदेखि मास्तिरे। फ्याक्ट नम्बर 13, रुडोल्फ डिजेल जसले डिजेल इन्जिन बनाएका थिए, उहाँले यो सोचेका थिए कि यो सबै बेकारको छ, यसलाई कोही पनि युज गर्दैनन्, त्यसैले उहाँले आत्महत्या गर्नुभएका थिए। धेरैको मान्नु यो पनि छ कि उहाँलाई मारिदिएको हो भनेर, तर उहाँले आफै सुसाइड गरेका थिए। तर अहिले हेर्नु, डिजेल इन्जिन हरेक देशको लागि एक लाइफ नै बनेको छ। आजको दिनमा मिलियन्स बिलियन्स गाडीहरूमा डिजेल इन्जिन नै युज हुने गर्दछ। फ्याक्ट नम्बर 14, के तपाईलाई थाहा छ हाम्रो आँखा कति मेगापिक्सलको होला? धेरै साइन्टिफिक क्यालकुलेसन पछि डाक्टर रोजर क्लर्कले यो भनेको छ कि हामी मानिसको आँखा 576 मेगापिक्सलको छ भनेर। कुनै पनि DSLR camera या कुनै पनि हाइटेक क्यामेराहरू भन्दा पनि धेरै। फ्याक्ट नम्बर 16, फिल्म अभिनेता ब्रुस ली रियल लाइफमा पनि धेरै फास्ट फाइटर थिए। उसको फाइटिङ यति धेरै छिटो थियो कि फिल्म सुटिङ पछि उसको फाइटलाई डिजिटल ढङ्गले स्लो गर्नु पर्थ्यो ताकि उसको फाइट फिल्म मुभी देख्न सकियोस् भनेर। फ्याक्ट नम्बर 18, चाइनाको चोङयोङ सिटीमा मोबाइल फोनको लत लागेका मानिसहरूको लागि एक अलग्गै हिँड्ने रोड बनेको छ ताकि त्यहाँ एक्सिडेन्ट जस्तो घटना नघटोस् भनेर। फ्याक्ट नम्बर 19,
नील आर्मस्ट्रङको मान्नु यो थियो कि उसलाई चन्द्रमादेखि धरतीसम्म आउनुको लागि मात्रै 50% विश्वास थियो, तर ऊ सकुशल चन्द्रमादेखि धरतीमा उत्रिए।
फ्याक्ट नम्बर 20, सन् 1903 मा जिलेटको पहिलो वर्ष थियो, तर पहिलो वर्षमा जिलेट कम्पनीले मात्रै 168 जिलेट बिक्री गरेका थिए, तर अहिले सबैभन्दा ठुलो जिलेट कम्पनी छ, बिलेट कम्पनी छ। फ्याक्ट नम्बर 21, सन् 1849 मा डाभिड एच्चिसन अमेरिकाको एक दिनको लागि प्रेसिडेन्ट बनेका थिए र उसले आफ्नो धेरै समय सुतेर बिताएका थिए। फ्याक्ट नम्बर 22, अन्तिम इच्छा नसोधिकन कुनै पनि मानिसलाई फाँसी दिइँदैन र अन्तिम इच्छामा यो तीनवटा क्वेसन सोधिन्छ: आफ्नो परिवारहरूसँग मिल्नु, कुनै राम्रो डिस्क खानु र धर्म ग्रन्थ पढ्नु। यसपछि मात्रै मानिसलाई फाँसी दिने गरिन्छ। फ्याक्ट नम्बर 23, मेल्भिना दियन टाइटानिक दुर्घटनामा जिउँदो रहेका अन्तिम व्यक्ति थिए र ऊ पनि 31 मे 2009 मा 97 वर्षको उमेरमा उसको डेथ भयो। ऊ टाइटानिकमा सबैभन्दा सानो उमेरका थिए, जुन त्यति बेलाको उसको उमेर मात्रै 2 महिनाको थिए।
फ्याक्ट नम्बर 24, विश्वमा मानिसको सर्जरी इन्डियाबाट सुरु भएको थियो। फ्याक्ट नम्बर 25, दुनियाँमा सबैभन्दा मोटो मान्छेको संख्या अमेरिकामा पाउने गरिन्छ। फ्याक्ट नम्बर 26, फाँसीको सजाय सुनाएपछि पेनको निब तोडिने गरिन्छ, किनकि त्यो पेनले कुनै मानिसको जिन्दगी समाप्त गरिदिएको हुन्छ र त्यसलाई अर्कोचोटि युज नहोस् भनेर निब तोडेपछि खुद जजलाई पनि यो अधिकार हुँदैन कि आफ्नो फैसलालाई फेरि पनि बदल्ने। फाइनल त फाइनल। फ्याक्ट नम्बर 27, एक दिनमा हाम्रो दिमागमा 70,000 विचार आउने गर्दछ र त्यसमा 70% विचार नेगेटिभ हुने गर्दछ। फ्याक्ट नम्बर 28, चार्लेस डार्विन जसले भनेको थियो कि हामी मानिस बाँदरको बच्चा हौँ। फ्याक्ट नम्बर 29, जति पनि कम्पनीजको कार्स किनेर केही वर्ष चलाएपछि त्यसलाई वर्कसप या कचडामा फ्याँकिन्छ, सबै खराब हुन्छ 30 या 40 वर्षमा, त्योभन्दा पनि कममा। तर रोल्स रोइस एकमात्र यस्तो कम्पनी हो जो 1906मा कम्पनी सुरु भएको थियो। त्यो समयदेखि अहिलेसम्ममा जति पनि कार्सहरू बिक्री भएका थिए त्यसमा अहिले पनि 75% कारहरू आज पनि चल्दैछन् रोडमा र यो दुनियाँको सबैभन्दा महँगो कार्स पनि हो र टाटा नेनो दुनियाँको सबैभन्दा सस्तो गाडी हो। फ्याक्ट नम्बर 30, जब मान्छे रुनु थालेको हुन्छ तब ऊ अझै पुराना नराम्रा कामहरू याद गर्नु थाल्छ ताकि अझै थोरै रुन सकियोस् भनेर। सेट, यस्तो पनि हुन्छ र? फ्याक्ट नम्बर 31, मृत्युको 3 दिनपछि हाम्रो पेटमा पाइने एन्जाइम्स जो हामीले खाएको खानालाई पचाउने गर्दछ त्यो शरीरलाई नै भित्रभित्रै खानु थाल्दछ। फ्याक्ट नम्बर 32, साउदी अरब दुनियाँको एकमात्र यस्तो देश हो जहाँनिर एउटा पनि नदी छैन। फ्याक्ट नम्बर 33, 1998मा अफ्रिकाको कङ्गोमा फुटबल म्याच चल्दै थियो। अचानक त्यसमा बिजुली झर्यो र एक टिमको सबै 11 खेलाडीको मृत्यु भएको थियो र त्यस्तै अर्को टिमलाई एउटा चोट पनि लागेको थिएन। फ्याक्ट नम्बर 34, रोल्स रोयल्सले अहिलेसम्म बनाएको कारहरू अहिले पनि रोडमा चलिराखेको छ। फ्याक्ट नम्बर 35, पहिलो अलार्म घडी मात्रै बिहानीको 4 बजे बज्ने गर्दथ्यो र पछाडि टेक्नोलोजी अगाडि बढ्यो। फ्याक्ट नम्बर 36, घरमा ठुला बडा मतलब आमा बुबाको झगडामा बच्चालाई त्यति नै मानसिक असर हुने गर्दछ जति धेरै सेनाहरूलाई आफ्नो युद्ध मैदानमा हुने गर्दछ। त्यसैले तपाईँ सकेसम्म बच्चाको छेउमा कुनै पनि तरिकाको झगडा नगरिदिनुहोस्। फ्याक्ट नम्बर 37, दुनियाँमा सबैभन्दा धेरै सोना दक्षिण अफ्रिकामा मिल्ने गर्दछ। फ्याक्ट नम्बर 38, सर्दीको मौसममा स्विडेनको केही जग्गाहरूमा घाम नै निस्कँदैन, त्यसैले त्यहाँ दिनको 12 बजे पनि गाडीको हेडलाइट अन गरेर चलाउनु पर्छ गाडी। फ्याक्ट नम्बर 39, 8 करोड अमेरिकन मात्रै इन्टरनेट चलाउनुको लागि मोबाइल फोनको युज गर्ने गर्दछन्। फ्याक्ट नम्बर 40, हाम्रो माउन्ट एभरेस्टमा चढ्नुको लागि पहिला लगभग 95 लाख तिर्नु पर्थ्यो, तर 2015 को नेपाल सरकारले यसलाई करिब 45 लाख मात्रै गरिदिएको छ। फ्याक्ट नम्बर 41, इन्डियाको महानायक अमिताभ बच्चनलाई अल इन्डिया रेडियोले रिजेक्ट गरिदिएको थियो। फ्याक्ट नम्बर 42, हवाई जहाज उडाउने पाइलट र फर्स्ट अफिसर एकै खालको खाना कहिल्यै पनि खाँदैनन्। यस्तो किनभने यदि एकको हेल्थ प्रब्लम भयो भने अर्कोले प्लेनलाई चलाउनु पर्दछ। फ्याक्ट नम्बर 43, सन् 1940मा पृथ्वीमा शेर बाघहरूको संख्या 4.5 लाख थियो र जो अहिले वर्तमानमा घटेर 32,000 मात्रै भएको छ। फ्याक्ट नम्बर 44, विश्वको सबैभन्दा ठुलो रोड नेटवर्क इन्डियासँग छ जो 1.9 मिलियन माइलको हिस्सालाई एक आपसमा जोड्दछ। फ्याक्ट नम्बर 45, अमेरिकामा 40% भन्दा धेरै महिलाहरूले आफ्नो बिहेभन्दा पहिला नै बच्चा जन्म दिने गर्दछन्। फ्याक्ट नम्बर 46, मानिस खाना नखाइकन धेरै दिनसम्म बस्न सक्छ तर नसुतिकन 11 दिनभन्दा धेरै जिउँदो रहन सकिँदैन। फ्याक्ट नम्बर 47, पुरै दुनियाँमा हरेक एक सेकेन्ड धरतीमा बिजुली झर्ने गर्दछ। फ्याक्ट नम्बर 48, जब स्ट्याचु अफ लिबर्टीको प्रतिमा बनेर उभिएको थियो तब त्यो फलामको सबैभन्दा अल्गो संरचना थियो। फ्याक्ट नम्बर 49, बिरालो एक यस्तो प्राणी हो जो आफ्नो जिन्दगीको 65% समय सुतेर नै बिताउने गर्दछ। फ्याक्ट नम्बर 50 भन्दा पहिला यस्तै नै रियल र अमेजिङ फ्याक्टहरू जान्नुको लागि तपाईँ हामीलाई फलो गरिदिनु होला। साथै amazing fact in Nepali YouTube च्यानललाई सब्सक्राइब गरिदिनु र छेउमै भएको बेलको आइकनलाई पनि प्रेस गरिदिनु। यसले तपाईँलाई नयाँ भिडियोको नोटिफिकेसन आउँछ र हामीलाई फलो जरुर गर्नुहोला च्यानललाई सब्सक्राइब गरेर र त्यही छेउमा भएको बेलको आइकनलाई पनि प्रेस गरिदिनु। यसले तपाईँलाई नयाँ भिडियोको नोटिफिकेसन मिल्ने गर्दछ। फ्याक्ट नम्बर 50, के तपाईँलाई थाहा छ आज इन्डियामा 130 करोड जनसङ्ख्या छ। त्यसमा गान्धीजीलाई मन नपराउनेको संख्या पनि कम छैन, तर एक मात्र यस्तो व्यक्ति जो हरेक 100मा 100 जनाले नै मन पराउने डाक्टर एपीजे अब्दुल कलाम 15 अक्टोबर 1931मा एक धेरै गरिब परिवारमा जन्मिनु भएका थिए। उसको बाउसँग परिवार चलाउनुको नाममा एक नाउँ थियो डाक्टर एपीजे अब्दुल कलाम। पुरै इन्डियालाई यति धेरै मोटिभेसन इन्सपायरिङ गराएर गए जसको कुनै हद छैन।